देश धेरै राम्रो भइसक्नु पर्ने, सिङ्गापुर भइसक्नु पर्ने, स्विजरल्यान्ड भइसक्नु पर्ने, किन भएन भन्दा नेताहरू लोभी र पापी भएको हुनाले यो देश बन्न सकेन। 25-26 खरब राष्ट्रिय ऋण लगाइदिएर जनताको टाउकोमा ऋण बोकाउने काम मात्रै गरे। केपी ओलीले भनेको छ नि, समृद्ध नेपाल र सुखी नेपाली बनाउने भने त्यसको ठ्याक्कै उल्टो भइरहेछ। भ्रष्ट को छ छैन भन्ने कुरा जनतालाई जति अर्कालाई थाहा छैन। हाम्रो आफ्नो आफ्नो टोलमा नगरपालिका 753 वटा पालिका छ नि,
त्यहाँबाट उजुरी सङ्कलन गर्नु पर्यो।
सबै सङ्कलन गरेर को को भ्रष्टाचारी छ को छैन भन्ने कुरा पत्ता लगाउन सकिन्छ। 2036 साल जेठको 10 गते बिहान राजाबाट घोषणा भयो, अब नेपाली जनताले के चाहेको हो, जन्म सङ्ग्रह गरौँ भने बहुदलवाद निर्दल भनेर राजाले घोषणा गरे। त्यसपछि म राजनीतिमा चासो लिएर अगाडि बढेँ। तर मेरो उमेर भोट हाल्ने उमेर भए पनि थिएन है, राजनीति गर्ने उमेर पनि होइन। हामी पञ्चायतकालमा के थियो भन्दाखेरि अनुशासनमा मान्छे हिँड्थे, अहिले जस्तो छाडापन थिएन। तपाईँहरूलाई म यो सबै विस्तृत गर्दैछु। अहिले जस्तो नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, समाजवादी भनेर विभिन्न पार्टी खोलेको छ। पार्टी खोलेको छ, नेता छन्, तर अनुशासन छैन। त्यो बेला अनुशासन थियो, शान्ति सुरक्षा पनि थियो। त्यस बेलामा नेपाली जनता र देशको सुरक्षा गर्नको लागि राजाले के राखेको थियो भन्दा 14वटा अञ्चलाधीश कार्यालय, 75वटा जिल्ला सिडिओ कार्यालय। अञ्चलाधीश कार्यालयको काम भनेकै शान्ति सुरक्षा दिने। अहिले जस्तो फटाइ गरेर भ्रष्टाचार गर्ने चलन पनि त्यो बेला थिएन। कुनै कर्मचारीले घुस मागे भने उजुरी गर्ने ठाउँ अञ्चलाधीश कार्यालय थियो। अहिले कुनै कर्मचारीले घुस खाउन् वा नेताले घुस खाउन्, उजुरी गर्ने ठाउँ नै छैन। तपाईँलाई भन्नु पर्दा के छ?
अहिलेको प्रहरी उजुरी गर्ने ठाउँ होइन, अख्तियार उजुरी गर्ने ठाउँ होइन।
छैन।
सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालत अनि स्थानीय तहमा पनि एउटा न्यायिक संयन्त्र छ पालिकाहरूमा छ नि त बग्रेलती।
हो, अब तपाईँले यो कुरा उठाउनु भयो, म भन्दैछु। पालिकाहरूमा को छ? पालिकाहरूमा को छ? दलकै मान्छे है। अख्तियारमा को छ? दलले पठाएको मान्छे। प्रहरीमा को छ? दलले पठाएको। अस्ति भर्खर रवि लामिछानेकै कुराबाट थाहा पाउनु भयो होला। अनुसन्धान गर्दै गयो, एउटा गृहमन्त्रीले अर्डर गर्छ, अर्को गृहमन्त्रीले आएर फाइल लुकाउँछ। कुरा बुझ्नुभयो? अहिले अख्तियार भनेको कस्तो थियो भने पञ्चायतकालमा प्रधानमन्त्रीलाई पनि अख्तियारले उभ्याएर चाहिँ बयान लिन सक्ने अख्तियार थियो, स्वतन्त्र। अहिले प्रधानमन्त्री त के मन्त्री एउटा नेतालाई पनि चाहिने तपाईँको चाहिने बयान लिन नसक्ने अख्तियार छ। तपाईँले अख्तियार प्रहरी मलाई आइजिपी बनाउँछ कि बनाउँदैन भनेर कुद्ने, मलाई कहाँ राम्रो ठाउँमा कमाउने ठाउँमा पार्छ कि पार्दैन भनेर कुद्ने छन्, अनि कहाँबाट न्याय दिन सक्छन्? अदालतमा दलका मान्छेको सिफारिसमा न्यायाधीश भर्ती गरेका छ।
अनि हिजो बुवा यसो पनि भन्छन् नि, आज हुन त ठुला नेताका सम्बन्धमा न्यायिक निकायले कानुनको दायरामा ल्याएर उनीहरूलाई अनुसन्धान गरी कारबाही गरेन भन्ने चिन्ता त गरिन्छ, तर हिजो तपाईँले भनेकै पञ्चायती व्यवस्थामा दरबार, दरबारिया र उनीहरूको भाइ भारधारियाहरूको चाहिँ संरक्षणमा रहेकाहरूका सम्बन्धमा सजायका कुरा त छोडिदिनुहोस्, प्रश्न उठाए पनि गोली खानु पर्थ्यो भन्छन् नि, त्यो सत्यलाई बिर्सन पाइन्छ?
त्यो भन्ने चाहिँ अहिलेका दलका नेताले मात्रै हो। तपाईँलाई उदाहरणका लागि म भन्छु, राजाका भाइ धीरेन्द्र, श्री 5 अधिराज कुमार धीरेन्द्र थिए। धीरेन्द्रले पनि गल्ती गरे भनेपछि राजाले श्री 5 नै झिकिया छ।
अर्को सत्य छ बुवा, त्यसमा राज परिषद सम्बन्धी व्यवस्था गर्न बनेको कानुनमा के छ भने राज परिवारका सदस्यहरूले गैर हिन्दूसँग विवाह गरे भनेदेखि सुविधा दिन नपाइने कानुनमा छ है, विदेशीसँग बिहा गरे भनेदेखि युवराज खोसिने, राजा हुन पनि नपाउने भन्ने त्यो कानुनी व्यवस्थाको कारणले गर्दा हो। धीरेन्द्रले तस्करी गरे, अपराध गरे, तमाम वितण्डा मचाए भनेर सजाय दिएको होइन नि।
होइन, तर पनि केही गल्ती भयो भन्दा सजाय त पाए नि त उदाहरणको लागि। तर अहिले छ त, अहिले तपाईँलाई भन्नुपर्दा शेरबहादुर देउबालाई कारवाही गर्छु भन्यो भने र ओलीलाई कारवाही गर्छु भन्यो भने, प्रचण्डलाई कारवाही गर्छु भन्यो भने तिनवटा नेता ठ्याक्क मिल्छन्, जोगिने कुरामा मिल्छन्, तर देश बनाउने कुरामा, जनतालाई सुख सुविधा दिने कुरामा, जनतालाई सुविधा दिनु पर्यो, महँगी नियन्त्रण गर्नु पर्यो, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो भन्ने कुरा उनीहरूको सहमति भए थाहा छ तपाईँलाई? छैन। तिनवटा आफू आफू जोगिन पर्यो भने कि त बालुवाटार कि उनीहरूको आफ्नो चाहिँ निवासमा जम्मा हुन्छन्। ल तँलाई मैले जोगाइदिन्छु, मलाई तैँले जोगाइदिए, यिनीहरू तिनजनामा। अहिले नत्र भने अहिले भएका अधिकांश नेताहरू जेल जान नपर्ने र भ्रष्टाचारको काण्ड नलागेको नेतै छैन। तपाईँलाई उदाहरण दिन्छु म। शेरबहादुर देउबा 2048 सालदेखि हालसम्म कहिले सांसदबाट खाली पनि छैनन्, कहिले मन्त्री, कहिले प्रधानमन्त्री, कहिले संसदीय दलको नेता, कहिले पार्टी नेता छन् कि छैनन्?
कहिले प्रमुख प्रतिपक्ष दलको नेता।
जहिले पनि छन्। तर उनले कति बदमासी गरेका छन् त्यसमा कारवाही भएको थाहा छ? छैन।
अनि ज्ञानेन्द्र र धीरेन्द्रलाई त उनीहरूले गरेका कसुर तमामका विषयमा कहिल्यै कारवाही गरिएन। गोलीकाण्डसम्म मचाए। एकजना पत्रकार छन् नि पदम ठकुराठीको आँखै फुट्ने गरिकनको हत्या प्रयास गरे। त्यस बेला त दरबारिया र भाइ भारदारहरूले कुन तहको आतङ्क मचाएका थिए भनेर सम्झिन्छौँ नि अहिले।
त्यो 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 तपाईँले भन्नुभयो, त्यो छिटफुट केही फाटाफुट्टको कुरा।
त्यो के हो वास्तविकता?
अहिले जस्तो अधिकांश अहिले 100मा 99 बदमासी छ भने त्यो बेला 1% बदमासी। तपाईँलाई घुस खायो, फलान ठाउँमा बदमासी गर्यो, ल यो अहिलेको सरकार भनेको बहुदल आएपछिको सरकार, राणा शासन र अहिलेको बहुदलीय सरकार भने उस्तै हो। जानिया शासन भन्छ नि राणाहरूलाई, अहिले पनि जानिया शासन छैन।
यसो राजाको पाला भन्दा चाहिँ खतम हो कि उस्तै उस्तै हो?
तपाईँहरूले हेर्नु भएको छ, राणा पालाभन्दा अहिले खत्तम हो नि। राणाको पालामा त अनुशासन थियो। राणाले पनि नेपाली जनतालाई ठगेर त पैसा कमाए होइन नि त, उनीहरूले एउटा आइडिया गरेर पैसा कमाए। कसरी कमाए भन्दा नेपालीलाई गोर्खा भर्ती केन्द्रमा भर्ना गरे, त्यहाँबाट आएको पैसामा चन्द्र शमशेरले के आइडिया निकाले भन्दा पैसा लियो भने सरकारमा दाखिला गर्नुपर्छ, बरु त्यति नै पैसाको सुन ल्यायो भने सुनको सिक्का बनाउने होइन, नेपाल सरकारको आउनु पर्ने करको पैसा चाहिँ नि सरकारलाई दिने, बढी भएको पैसा आफूले लिने गरे, दुइटैलाई फाइदा गरे। अब अहिले त के भन्छ, जति पैसा आउँछ सबै झ्वाम गर्छन्। तपाईँलाई यही कुरा म भन्दछु, धेरै समय छैन भन्नुभएको छ, म छोटकरीमा कुरा गर्दै गइरहेको छु। 2046 सालभन्दा यता पश्चिमाले, दक्षिणले, उत्तरले सबैले सहयोग गरेका छ नेपाललाई, नगरे होइन, धेरै पैसा सहयोग गरेका छ। तर पनि देश किन बनेन? पञ्चायतकालमा थोरै ठाउँको सहयोग आउँथ्यो, उनीहरूबाट के भने सहयोग दिन्छु भन्ने बित्तिकै यो बनाइदिए त्यो बनाइदिए भन्थे। पहिलाका राजाले यो बनाइदिएन, जस्तै रस्ताले सहयोग गर्यो, बाटो बनाइदियो, पूर्व पश्चिम राजमार्ग, चाइनाले सहयोग गर्यो, उद्योग धन्दा खोलियो, जापानले सहयोग गर्यो, त्यो पनि त्यही। सबै देशसित सहयोग लिन पनि जाने थिए, धेरै पैसा पनि आउँदैन थियो, तर सदुपयोग हुन्थ्यो। अहिले पैसा कति आएछ, यो आएको पैसाको हिसाब किताब गर्ने हो भने नेपाल त अहिले सिङ्गापुर, जापान, चीन होइन, त्योभन्दा धेरै झन् विकसित हुनुपर्ने, तर किन भएन भन्दा सबै नेताले खाए। अहिले खाए, नेताले खाएको।
खाए। अब तपाईँ र चोलेन्द्र शमशेर कसरी तत्कालीन काठमाडौँ नगरपालिका प्रवेश गर्नुभयो? चोलेन्द्र शमशेर त अब प्रधान न्यायाधीशै भएर अवकाश पाए, उनीमाथि महाभियोगको सम्मको चाहिँ प्रयास सुरु भएको थियो, यद्यपि लगाउनलाई दलहरू डराए। उनी घुसिया हुन्, न्यायालयलाई भ्रष्ट पारे, खतम पारे, देश बर्बादीको एउटा कारण भनेको चोलेन्द्र प्रवृत्ति हो भन्ने पनि थियो नि। चोलेन्द्र शमशेरको र तपाईँको कसरी प्रवेश भयो काठमाडौँ नगरपालिका, त्यो घटना स्मरण गरिदिनुहोस् न।
अब म चोलेन्द्र शमशेर 2036-37 सालमै उहाँ काठमाडौँ नगरपालिकाको कानुन अधिकृत हुनुहुन्थ्यो।
उहाँ त अब कर्मचारी हुनुभयो। म चाहिँ नि 2039 सालमा काठमाडौँ महानगरपालिकामा कमल चित्रकार प्रधान पञ्च, कञ्चनमाला चालिसे उप प्रधान पञ्च भएको बेलामा म छिरेँ। त्यस बेला सल्लाहकारले पैसा पाउने कुरो पनि थिएन, भत्ता पाउने कुरो पनि थिएन। त्यो बेला ल मलाई सहयोग गरिदिनु पर्यो, सल्लाह दिनु पर्यो होइन। मैले चुनावको बेला उहाँहरूलाई सहयोग गरे हुनाले राजनीतिमा पनि तपाईँले मलाई सहयोग गर्नु पर्यो भने म गएँ, सल्लाहकारको रूपमा बसेँ। त्यस बेला नक्सा पास हुन्थ्यो क्या काठमाडौँ नगरपालिकामा, घरको नक्सा पास हुन्थ्यो। नक्सा पास चाहिँ सबै प्राविधिकले सबै कुरा पुर्याएर ल्याएपछि नगरपालिकाको कानुन अधिकृतले चेक गर्थे, सबै कुरा पुगेको छ कि छैन होइन, प्रक्रिया पुगेको छ भनेपछि त्यो ल्याएर पेस हुन्थ्यो। पेस भएपछि मैले हेर्थेँ, हेरेपछि उपप्रधान पञ्चलाई यो हुन्छ, यो नक्सा पास गर्दा फरक पर्दैन, यो गर्दा हुन्छ भने कहिलेकाहीँ उहाँहरूलाई राजनीतिक जटिलता आयो भने यसो गर्दा राम्रो हुन्छ, यसो गर्दा हुन्छ भनेर सल्लाह पनि दिन्थेँ। म त्यो किसिमले त्यहाँ पुगेँ र उहाँसित मेरो सम्बन्ध भयो र अहिलेसम्म पनि उहाँ र मेरो सम्बन्ध चाहिँ नै छ। अब तपाईँले अहिले भन्नुभयो उहाँलाई सबै त्यो उहाँ किमार्थ उहाँ एक्लो मान्छे भ्रष्टाचारी पनि होइन, सबै कुरा होइन। उहाँ तलदेखि अनुभव प्राप्त वकिलबाट अनुभव लिएर 53 सालमा उच्च अदालत भनौँ, अहिलेको उच्च अदालत, पहिलाको पुनरावेदन अदालतमा उहाँको नियुक्ति भयो। पुनरावेदन अदालतमा हुँदाहुँदै उहाँ विशेष अदालतमा पुग्नुभयो। विशेष अदालतमा अब भ्रष्टाचारीहरूको कारवाही गर्ने ठाउँमा 3जना न्यायाधीश हुन्थे, त्यसमा हुनुभयो। त्यहाँबाट अनुभव गरेर आएर सर्वोच्चमा आउनुभयो। सर्वोच्चमा नि 5-7 वर्ष बसेपछि प्रधान न्यायाधीश हुनुभयो। उहाँ सिनियरिटीको आधारमा लाइनै गर अहिले जस्तो राजनीतिकलाई फुत्त टिपेर लिएर गयो, नेताहरूले सिफारिस गरे भएर अदालत पुर्यायो। अहिले कतिजना अवकाश भइसके, कतिजना रोल क्रममा आउँदैछन् प्रधान न्यायाधीश हुने रोल क्रममा। अहिले जस्तो राजनीतिक छिरेको न्यायालय थिएन पहिला, अहिले राजनीति न्यायालयमा छिर्यो। पहिला न्यायालय स्वतन्त्र थियो,
काठमाडौँ नगरपालिकामा चोलेन्द्रले कुनै काण्ड मचाए?
मचाएनन् त्यो बेलामा, कुनै किसिमको नराम्रो कुरा उनले मचाएनन्
अनि उनले त न्यायालयभित्रै घुसको धन्दा चलाउँथे भनेर भन्छ नि त।
होइन। त्यो बेलामा अब तपाईँहरूले अहिलेका दलका नेताहरूले दोष लाउनु छुट्टै कुरा हो। त्यो बेलामा कुनै मान्छेले कहीँ काण्ड गर्न पाउने अवस्थै थिएन, काण्ड गर्नै सक्दैन थियो, डराउँथे।
होइन, हिजोको कुरा हो त, यही दलकै पालामा यो चोलेन्द्र शमशेरको त कति बेला भएर भर्खरै त उनी अवकाश पाएका।
53 सालदेखि तपाईँको झन्डै 77 सालसम्म त उहाँ प्रधान न्यायाधीश प्रधान न्यायाधीशसम्म भएर रिटायर हुनुभयो होइन। उहाँलाई महाभियोग लगाउनुको मुख्य कारण चाहिँ नि के भन्दाखेरि नेताहरूले भनेको मानेन भन्ने हिसाबले र बारका वकिलले बदमासी गर्न नपाएको कारणले लगेर जम्मै चाहिँ न्यायाधीश कहाँ चाहिँ दोष लगाएको प्रधान न्यायाधीशलाई। त्यो कुरा शम्भु थापाले अन्तर्वार्ता दिँदाखेरि पनि भनेका छन्, न्यायाधीशहरूलाई हामी भेट्न पनि जान्थ्यौँ, दबाब पनि दिन्थ्यौँ, घुस खुवाउने पनि वकिलहरूले न्यायाधीशलाई वकिलै मार्फत हो, खाने पनि त्यो सबै हो भनेर त शम्भु थापाले भनेकै छन् नि।
अनि चोलेन्द्र शमशेरले हरिकृष्ण कार्कीलाई आरोप लगाउँदै भने सर्वोच्च अदालतको माथिल्लो तलामा हरिकृष्णले चाहिँ घुसको लेनदेन गर्थे भनेर त उनले महाभियोग लागेपछि मात्रै भने। जुन बेला उनी महाभियोग नलागिकन प्रधान न्यायाधीश थिए, त्यसो गर्ने न्यायाधीशलाई किन कारबाही नगरी चुप लागे? घुस त उनले पनि हिस्सा लिएका रहेछन् नि त।
अब यो कुरा पनि तपाईँले भन्नुभयो, कुनै पनि मान्छे एउटाको कमजोरी अर्कोलाई थाहा हुन्छ, अर्कोको कमजोरी अर्कोलाई थाहा हुन्छ। न्यायाधीशहरूको पनि कसैको कमजोरी अर्को न्यायाधीशलाई थाहा हुन सक्छ। उसको कुरा मैले भनेँ भने मेरो कुरा उसले भन्ला भन्ने त्यो चाहिँ नि चटाक चुटुक चाहिँ नि त्यो भयो। अहिले राजनीतिमै भन्नुहोस् न, प्रधानमन्त्रीहरूकै कुरा गर्नुहोस् न, शेरबहादुरले घोटाला गरेको भ्रष्टाचार गरेका कुरा ओली र प्रचण्डले जोगाइरहेछन्। प्रचण्डले चाहिँ भ्रष्टाचारी गरेका कुरो ओली र शेरबहादुरले जोगाइरहेछन्। ओलीले भ्रष्टाचार गरेका कुरो शेरबहादुर र प्रचण्डले जोगाएका छन् कि छैनन् त? जस्तै माधव नेपाल र चाहिँ नि बाबुराम भट्टराई ललिता निवासको काण्डमा परे भने उनीहरू जोगाइरहेछ कि छैन?
कानुनी उन्मुक्ति रहेछ नै त, नीतिगत निर्णय गरेपछि न्यायिक निकायले हेर्न नपाउने भन्ने रहेछ नि त।
हो, स्वतन्त्र न्यायालय हुन्छ, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्रमा भनेपछि नीतिगत भन्न पाइएन नि। बदमासी गरेपछि जोसुकै पनि पर्नुपर्छ। पहिला पञ्चायतकालमा गलैँचा काण्ड भन्ने 34 सालमा, त्यो बेलामा तुलसी गिरी प्रधानमन्त्री थिए, उनलाई पनि कारवाही गरे, के अरे बयान गराए। हर्क गुरुङ, भेषबहादुर थापा सबले बयान गर्न जानु परेको थियो। अहिले कुनै चाहिँ मन्त्री प्रधानमन्त्रीले बयान दिन जानु परेको छ? छैन नि। प्रहरी गएर सिआइबीले गएर चाहिँ नि उहाँहरूको आफ्नो निवासमा गएर चाहिँ नि चाटाचुटुक गरेर चाहिँ त्यो लिएर गए। कारबाही भनेको जोसुकैलाई पनि लाग्छ, लाग्नुपर्छ।
यो दरबार हत्याकाण्डको समय बयानका नाममा दरबारीहरूले जे जे भने त्यसलाई उतारेर प्रस्तुत गरिएको थियो नि। यो ललिता निवासका सम्बन्धमा पूर्व प्रधानमन्त्रीहरूको विषयमा जसरी सिआइबीले बयान लियो उस्तै उस्तै हो कि फरक छ त्यसमा? दुईटामा अन्तर छ
अब त्यसमा चाहिँ नि उस्तै उस्तै भन्नै मिल्दैन। दरबार हत्याकाण्डको चाहिँ नि अनुसन्धान छुट्टै भयो।
हैन?
राजाले बयानको कुरा त्यही त यता न बयानको कुरा त्यो बेला राजाले प्रधान न्यायाधीशको नेतृत्वमा सभामुख विपक्षी दलको नेता सहित राखेर तिमीहरूले के छ कसो छ राम्रोसित अनुसन्धान गरेर ल्याऊ भने होइन, तिमीहरूले मनोमान गर भने त थिएन नि।
बयानको कुरा गरेँ मैले, दरबारीहरूको सम्बन्धमा बयान।
तिमीहरूले राम्रोसित अनुसन्धान गर, जो कोही त्यसमा मुछेको रहेछ भने कारवाही हुन सक्छ भनेको थियो। तर यिनीहरूले जे लग्यो त्यही पास भयो।
तर संविधानले राजा र राजदरबारका सम्बन्धमा प्रश्न उठाउन नपाइने भनेको हुनाले त्यो प्रश्न नउठाइकनको प्रतिवेदन त बनाउन बाध्य थिए नि उनीहरू, होइन?
अब तपाईँको त्यो कुरा पनि के छ भने राजालाई प्रश्न उठाउन पाइन्न भने अहिले किन हटायो? हटाए कि हटाएन? गणतन्त्र आएपछि हटाए कि हटाएन? किन हटाएको तपाईँ सोध्नुहोस् न। किन हटाएको भन्दा भ्रष्टाचार गर्न पाइएन, बदमासी गर्न पाइँदैन राजाको पालामा। राजाले जहिले पनि वाच गरिराखेका हुन्छ, जनताले पनि उजुरी गर्छ राजा कहाँ भनेर राजा हटाएपछि राष्ट्रपतिलाई राष्ट्र प्रमुख बनाउने बित्तिकै कति लुट्न पाए अहिले देख्नु पनि। अहिले नेपालको आर्थिक सबैभन्दा डामाडोल छ। 24, 25, 26 खरब राष्ट्रिय ऋण लाग्यो भनेको छ नि। राष्ट्रलाई लाग्यो ऋण त पञ्चायतकालमा लागेको थियो, राष्ट्रलाई यतिका ऋण। अहिले जब 65 सालदेखि यता अहिले 81 सालको अस्ति भर्खरको विवरणमा के आएछ भन्दा 25-26 खरब ऋण लाग्यो भने कसले ल्याएको यो ऋण?
अब बजेट बन्छ 15 खरबको, देशलाई ऋण छ 26 खरब, यो पनि बेमेलको अवस्था भयो।
26 खरब।
अब फेरि प्रवेश गरौँ न संसदमा। केपी शर्मा ओलीले के भने गिरिबन्धु टी स्टेटका सम्बन्धमा भनेदेखि कानुन नभएका बेला तस्करहरूले त्यहाँ तस्करी गरिरहेका थिए हदबन्दीभन्दा बढीको सरकारी जग्गाका सम्बन्धमा। मैले कानुन बनाएर उनीहरूले गरेको कामको वैधानिकता दिएँ, यसकारण यो नीतिगत निर्णय हो, कानुन बनाउनु, भ्रष्टाचार भन्न मिल्दैन भनेर दलिल पेश गरे।
अब यो पनि हदबन्दीको कुरा आयो, तपाईँले गिरिबन्धुको कुरा। हदबन्दी किन लगाएको भन्दाखेरि उद्योग धन्दा हदबन्दी भन्दा बढी भएको जग्गा उद्योग खोल्नुहोस्, त्यो उद्योगबाट नेपाली जनताले रोजगारी पनि पाउन् होइन, देशको राष्ट्रिय उत्पादन पनि बढोस् भनेर चाहिँ नि हदबन्दीभन्दा बढीकोलाई उद्योग चलाउन दिएको। त्यो अहिले चाहिँ नि नेताहरूले के अरे नि महँगी भयो, जग्गाको भाउ बढ्यो भनेर बेचबिखन गर्नको लागि चाहिँ नि गरे। अनि भ्रष्टाचार भयो कि भएन? पहिला त उद्योग खोल्नको लागि ठिक छ, अहिलेका प्रधानमन्त्रीले पनि त्यो कुरा उद्योगै खोल्नलाई एउटाले सकेन, अब अर्कोले भए पनि त्यसैमा उद्योगै खोल, राष्ट्रिय उत्पादन बढाऊ भनेको भए चाहिँ नीतिगत भन्न पाइन्थ्यो। तर बेच्नको लागि त्यो चाहिँ समर्थन गरेको हुनाले नीतिगत निर्णय भन्न मिलेन। बेच्नको लागि दिएपछि त त्यसबाट त आर्थिक फाइदाको कुरा आयो, आर्थिक फाइदा त आफूलाई फाइदा नहुने कुरा पब्लिकलाई फाइदा हुने काम गर्थे र।
अनि काङ्ग्रेस हिजो प्रतिपक्षमा हुँदाखेरि नेकपा एमाले देश खायो, गिरिबन्धु खानापुर खायो, ठाडै भ्रष्टाचार गरो भन्थ्यो नि, अहिले किन चुप्प लागेको छ?
त्यही त मैले अहिले तपाईँलाई भनिसकेँ नि, काङ्ग्रेसले हिजो प्रश्न उठाउँथ्यो एमालेको नेताको लागि, अनि एमाले प्रतिपक्षमा हुँदा काङ्ग्रेसले बदमासी गरे, ललिता के अरे भुटानी शरणार्थीको कुरा भनेर त्यहाँनिर आयो। अनि तिनीहरू दुईटा मध्ये कसैको सरकार भयो भने क्यान्टोनमेन्टको घोटालाको कुरा आउँछ, आउँछ कि आउँदैन? यो सबै कुरामा सबै मिलेर खाने काम गरे क्या, मिलेर खाने। यो त जनतालाई देखाउँदाखेरि चाहिँ हामीले यसो गऱ्यौँ भन्ने मात्रै, उनीहरू मिलेर खाने बाँडेर खाने काम मात्रै गरे, मिल्ने कोही पनि केमा मिलेनन्।
मुद्दा के केमा मिले
सबै जो जहाँ भ्रष्टाचारी छ भ्रष्टाचारी उहाँ जोगाउनका लागि मिलेनन् त, जोगाउन अहिले पनि किन मिले त? हिजो काङ्ग्रेस र माओवादी मिले, एमाले र माओवादी मिले, फेरि माओवादी र काङ्ग्रेस मिले, अहिले काङ्ग्रेस र एमाले मिलेका छन् त सत्तामा। तपाईँ हेर्दै जानुहोस्, 46 सालभन्दा यता आएर जति मिलेर सत्ता चलाइराखेका छन्, एउटाले अर्कोलाई जोगाउने, अर्कोले अर्कोलाई जोगाउने, आखिरमा सर्पको खुट्टा सर्पले मात्रै देख्छ भने जस्तै भ्रष्टाचारीलाई कारवाही गर्ने हो भने उनीहरूले सबै देखाएको छ। ल अहिले ओली प्रधानमन्त्री छन्, उनले कारवाही गर्ने नै हो भने प्रचण्डको कारवाही गर्ने ठाउँ पनि छ, शेरबहादुरलाई गर्ने ठाउँ पनि छ, माधव नेपाललाई गर्ने ठाउँ पनि छ, बाबुरामलाई गर्ने, कुनै पनि अहिले भएका नेताहरूलाई कारवाही गर्ने ठाउँ नभएको कहीँ पनि छैन। तर जोगाइराखेका छन्, उसलाई कारवाही गरे उसले फेरि मलाई गर्ला है, यसलाई गरे मलाई होला भनेर। तपाईँ अहिले राष्ट्रपतिकै कुरा गर्नुहोस्, अहिलेका राष्ट्रपति, तपाईँहरूको त राष्ट्रपति, हामी सबै नेपालीको राष्ट्रपति त होइनन् उनी, हो त?
त्यसो भन्न मिल्छ?
भन्न किन मिल्दैन? उनी दलपति हुन्, दलपति, राष्ट्रपति होइन नि, दलपति। किन दलपति हो भन्दाखेरि उनले कहीँ कहीँ बोलेको आवाजबाट बुझ्नुहोस् के भनेका छन्, व्यवस्थाको रक्षा गर्ने र संविधानको रक्षा गर्नको लागि हामीले जहिले पनि तयार हुनुपर्छ। संविधानको रक्षा गर्ने र व्यवस्थाको रक्षा गर्ने भने के? भ्रष्टाचार गरे लुटिया पैसा सबै चाहिँ नि बाँडेर खाएको कुरामा कसैलाई कारवाही नगर्ने भने होइन त।
संविधानको रक्षा गर्नु भनेको सबै नीति नियम कानुन विधि व्यवस्था अनुसार राज्य चल्नुपर्छ भन्नु होइन कि
ल अनि अहिले बनेको संविधानमा सबै नेपाली जनतालाई काम लाग्ने खालको संविधान बनिएको छ। तपाईँलाई अब यही संविधानकै कुरा म गर्छु। संविधान कस्तो बन्नुपर्छ? नेपालको भूगोल, नेपालको इतिहास, नेपालको धर्म संस्कृति, छिमेकी मुलुकसित है असंलग्न हुने किसिमको परराष्ट्र नीति सबै मिलाएर संविधान बनाउनु पर्थ्यो। यो संविधानमा मिलिया छ, यो कुनै पक्षलाई पनि बाहिर राख्न पाइँदैन। संविधान भने त्यस्तो
के चाहिँ राखिएको छ त? परराष्ट्र नीतिका सम्बन्धमा पनि संविधानमा उल्लेख छ, नेपालको भूगोलका सम्बन्धमा निशान छापमै नक्सै राखिएको छ,
भूगोल होइन, भूगोल अनुसारको संविधान बनेको छैन।
नागरिक हक अधिकारका सम्बन्धमा पनि
तपाईँलाई म बताएँ, भूगोल अनुसारको संविधान किन बनाएको छैन भन्दा जम्मा 3 करोड जनता भएको मुलुकमा यो प्रदेश चाहिन्छ।
भनिदिनुहोस् त,
भारतमा हाम्रो सँगैको छिमेकी राष्ट्र भारतमा 5-6 करोड भन्दा कम भएको ठाउँमा प्रदेशै छैन। 5-6 करोड जनता भएकोमा एउटा प्रदेश छ। हामी कहाँ के त 3 करोडमा 7वटा प्रदेश। तपाईँ आफै सोच्नुहोस्, भूगोल अनुसार भयो। अब यहाँ प्रदेश के छ भने कोही पार्टीका नेता उत्तरतिर ढल्किने, कोही पार्टीका नेता दक्षिणतिर ढल्किने, कोही पार्टीका नेता पश्चिमतिर ढल्किने, त्यस्तो पनि हुन्छ। परराष्ट्र नीति असंलग्न हुनको लागि कोहीसित पनि मिल्न सकिन्छ, तर देशको स्वार्थ, देशको फाइदाको लागि, जनताको फाइदाको लागि, तर राष्ट्रिय हितको लागि, तर दलको फाइदाको लागि, नेताको फाइदाको लागि चाहिँ नि परराष्ट्र नीति होइन नि त।
राष्ट्रिय हितका लागि। बुवा अलिकति म फेरि पछाडि जान चाहेँ। अस्तिको असार 17 गते एमाले र काङ्ग्रेस बीच एउटा गठबन्धन बन्ने सहमति हुन्छ। एकजना आरोपित तस्कर भन्ने गरिन्छ, व्यापारी पनि भन्ने गरिन्छ, को हुन् नाम सार्वजनिक गरिएको छैन हैन। अनि लगत्तै त्यसलाई हिजोको पञ्चायती शासकका जुन उत्तराधिकारीहरू थिए तिनीहरूको समूह, पञ्चायती व्यवस्थाका समर्थकहरूको समूह, जसरी 46 सालको परिवर्तन पछाडि राप्रपाका नामले राजनीतिमा उदय भयो, उक्त पार्टीले चाहिँ स्वागत गर्यो। कहिलेसम्म स्वागत गर्यो भनेदेखि साउनको 4 गतेसम्म स्वागत गर्यो, तर एकाएक 6 गते चाहिँ आलोचना गर्न थाल्यो र प्रतिपक्षमा भोट हाल्यो। यसको कारण के हो भन्नुहोस् त?
त्यसको कारण चाहिँ नि के भन्दाखेरि राम्रो गरोस्, कुनै पनि पार्टीले राम्रो गरोस्, कसैले म गर्छु भनेर आएका छन् नेताहरू। अब केपी ओली 14 वर्ष जेल बसे, शेरबहादुर पनि कति वर्ष जेल बसे र प्रचण्ड पनि चाहिँ 10 वर्ष जनयुद्ध गरेर आए। यिनीहरूले राम्रै गर्छन् कि राम्रो गर्छन् कि देश जनता यहाँ
होइन, यो एमाले र काङ्ग्रेसको गठबन्धनलाई स्वागत गरेको विषयमा तपाईँलाई ल्याउन चाहे।
होइन। म यहाँ त्यही भन्दा राम्रो गर्छन् कि भन्ने आशा गरे, उनीहरूले समर्थन गरे, तर पछाडि राष्ट्रिय हितको कुरामा त्यहाँ आएन। संविधान संशोधन गर्ने कुराको उच्चारणै भएन। संविधान संशोधन के को लागि गर्ने? नेपालको धर्म संस्कृति अनुसार नेपाल धर्मनिरपेक्ष राष्ट्र हुने हो र मन्दिरै मन्दिर भएको देशमा धर्मनिरपेक्ष राष्ट्र हुन्छ?
होइन, मन्त्री नपाएर विरोध गर्यो भन्छन् नि राप्रपाले, त्यो मन्त्री पाउने आशमा मात्रै समर्थन गरेको थियो
होइन, मन्त्री नपाएर विरोध गर्ने भन्ने कुरा होइन, देशको कुरामा जाने हो विरोध गर्ने। मन्त्री पोहोर साल पाथे, प्रचण्डको पहिलो चाहिने सरकार हुँदाखेरि पाए, एक महिना जति गए, एउटा काम गरे, फर्के। के काम गरे भन्दा पुसको 27 गते राष्ट्रिय एकता दिवस मनाउने कुरामा चाहिँ नि यो नेताहरूले कसैले सोचेका थिएनन्। राप्रपाको प्रस्तावले चाहिँ नि राष्ट्रिय एकता दिवस, यो देश पृथ्वीनारायण शाहले बनाएको कि रामचन्द्र पौडेलको बाउले बनायो कि रामवरणको बाउले बनायो कि विद्या भण्डारीको बाउले बनायो? पृथ्वीनारायण शाहले बनायो हो कि होइन? पृथ्वीनारायण शाहले यो देश बनाएपछि पृथ्वीनारायण शाहकै सन्तान यो राष्ट्रको प्रमुख हुनुपर्छ भने हो मैले, मेरो हिसाबमा।
तपाईँले। त्यसो भएदेखि हजुरबाउ साधु थिए भनेदेखि नाति चोर भयो भने पनि त्यसलाई कानुन लाउनु हुँदैन, होइन त?
होइन, त्यो भने होइन मैले, राष्ट्र प्रमुखको हैसियतले है। राष्ट्र प्रमुख भनेको दलको मान्छे हुनु हुँदैन, स्वतन्त्र मान्छे चाहिन्छ। राजा ए अब छ त उनीहरूले काम गराइ पनि त फरक छ नि।
संसारमा त दलकै मान्छे छ त इन्डिया।
अमेरिकाको राष्ट्रपतिकै कुरा गरौँ न, डेमोक्रेट र रिपब्लिकनको हुन्छ होइन, तर उनीहरूले के गर्छन्? डोनाल्ड ट्रम्पले आफूले न्यायाधीश नियुक्ति गरेको मान्छेले त्यो न्यायाधीशले नै उसलाई कारवाही गरे गरेन, जोगाए त। मलाई न्यायाधीश बनाउने मान्छे मैले जोगाउनु पर्छ भने त स्वतन्त्र। तपाईँलाई म भन्छु, प्रजातन्त्र लोकतन्त्रमा न्यायपालिका सम्पूर्ण अङ्ग चाहिँ स्वतन्त्र हुन्छ। हाम्रो नेपालमा कुनै संस्था, अहिले भएका संस्थामा कुनै स्वतन्त्र छैन। खालि एउटा सेनाको स्वतन्त्र अहिलेसम्म अलिअलि त्यति चाहिँ नि पार्टीको मान्छे सब त्यहाँ घुस्न पाएको छैन, नत्र भने सबै ठाउँमा दलीय चाहिँ नि प्रवृत्ति। न्यायालयमा त्यही छ, अख्तियारमा त्यही छ, निर्वाचन आयोगमा त्यही छ, तपाईँको योजना आयोगमा त्यही छ, लोकसेवा आयोगमा त्यही छ, कर्मचारीमा सबै चाहिँ नि सङ्गठन र सङ्घ र सङ्गठन छ। कर्मचारी त स्वतन्त्र हुनुपर्छ, पुलिस स्वतन्त्र हुनुपर्छ, न्यायाधीश स्वतन्त्र हुनुपर्छ, अनि मात्र देश सञ्चालन हुन सक्छ। अहिले कुनै पनि स्वतन्त्र नभएको हुनाले दलीय भागबन्डामा पद भागबन्डा गरेका छ। राजदूतहरू पनि दलका चाहिँ नि आफ्नो आसेपासे मान्छे छन्। त्यस भएको हुनाले मैले के भन्छु भने 2048 सालदेखि 46देखि बहुदल आयो, 47मा अन्तरिम सरकार भयो, 48देखि अहिलेसम्म जति पनि काम गरे, उद्योग धन्दा निजीकरण गर्ने, उद्योग धन्दा नदी बेच्ने, नेपालको चाहिँ नि खनिज जति जम्मै विदेशीलाई हात लाउन दिने, माफियालाई दिने, तस्करलाई दिने कामभन्दा बाहेक देशको विकास भएको छ त? देशको विकास भएको भए नेपाली जनता काम खोज्दै विदेश जानु पर्दैन थियो। खाडीका मुलुक र अस्ट्रेलिया, अमेरिका, जापान दौडिनु पर्दैन थियो, नेपालमै काम पाउँथे।
अब बुवा,
नेपालमै काम नपाएको कारणले देश बन्यो कि बनेन भन्ने कुरा त्यहाँ जानुहोस्।
अब यो हामी अन्तिममा छौँ बुवा, सुन्नु न, माओवादी रासपा सहितको गठबन्धनको सरकार थियो नि अघिल्लो, त्यो सरकार ढलाउनलाई एमाले, काङ्ग्रेस, राप्रपा यिनीहरू मिलेका थिए सुरुमा।
राष्ट्रिय ऋण
यद्यपि राप्रपाले पछाडि समर्थन दिएन, माओवादीले लगाएको आरोप। अनि किन मिले भन्दाखेरि भ्रष्टाचार विरुद्धका हामीले चाहिँ फाइलहरू खोल्यौँ, बाल मन्दिर प्रकरण थियो, नक्कली भुटानी शरणार्थी प्रकरण थियो, ओम्नी काण्ड अगाडि बढ्दै थियो, गिरिबन्धु टी स्टेटको फाइल अगाडि बढ्दै थियो, टिकापुर जग्गा भ्रष्टाचार प्रकरणको फाइल अगाडि बढ्दै थियो। आर्जु राणालाई त प्रहरीले गिरफ्तार गर्ने अन्तिम तयारी थालिसकेको थियो। यसकारण यिनीहरू रातारात मिल्न पुगे। कारण यो हो भनिरहेका छन्। यो कति सत्य हो?
अब यो कुरो चाहिँ तपाईँले भन्नुभयो, यो सबै कुरो मैले अघि नै खुलाइसकेको थिएँ। एउटा दलको विरुद्धमा अर्को दल लाग्ने, कारवाही गर्छु भन्ने देखाउने, फाइल खोल्छु भन्ने तर्साउने, क्या बार्गेनिङ गर्ने अनि आफूलाई समर्थन गरोस् भन्ने। यो एउटा दलको सरकार भयो, अर्को दलको सरकार भयो। अहिले तपाईँको 3 वर्ष यतामा शेरबहादुरको नेतृत्वमा नै सरकार भयो, प्रचण्डको नेतृत्वमा नै भयो, अहिले ओलीको नेतृत्वमा नै भयो। त्योभन्दा अगाडि फेरि ओलीकै नेतृत्व थियो 74 भन्दा यता। अहिले 74 भन्दा अगाडिका कुरा नजाउँ, 74 भन्दा यता 72को संविधान जारी भएपछिका कुरा गरौँ। कुनै पनि दलको नेता चोखो भएनन्। एउटाले अर्कोलाई कारवाही गर्छ भनेर फाइल खोल्यो, आफ्नो मान्छे पनि परिरहेको हुन्छन्, अनि अर्कोले खोल्यो, खोल्दै गयो, आफ्नै मान्छे परिरहेको हुन्छन्। तपाईँ हेर्नुहोस्, जुन काण्डमा उनीहरूकै दलकै मान्छे पर्छन्, ओम्नीमा उनीहरूकै दलकै मान्छे, ललिता निवासमा दलकै मान्छे, भुटानी शरणार्थीमा दलकै मान्छे, गिरिबन्धुमा दलकै मान्छे, वाइड बडी न्यारो बडी, के अरे धमिजा, लाउडा, साउथ चाइना, कुनै पनि काण्डको फाइल खोल्यो भने कुनै न कुनै पार्टी, यही 3टा 4वटा पार्टीकै नेताहरू नै चाहिँ नि त्यहाँ परिराखेका हुन्छन्। अनि जो परे पनि जोगिनको लागि उनीहरूले आफ्ना मान्छे अख्तियारमा, अदालतमा, प्रहरीमा, जम्मै ठाउँमा, प्रहरीमा तलदेखि दलको मान्छे भने होइन, माथि आएपछि तँलाई आइजिबी हुनु छ भने मेरो कुरा मान, तँलाई एआइजी हुनु छ भने मेरो कुरा मान भने हुन्छ। पुलिसहरू सबैजना दबाबमा परेका छन्, कोही कर्मचारीले राम्रोसित काम गर्न पाएको छैन, सबै दबाबमा परेका छन्।
अब अन्तिममा आर्जु राणा परराष्ट्र मन्त्री, तपाईँको नजरमा उनी कस्ती मान्छे हुन्?
अब उनी पढेकी मान्छे हुन्, शेरबहादुर देउवासित बिहा गरिन्, त्योभन्दा अगाडि उनी एनजिओ आइएनजिओ चलाउने मान्छे हुन्, सबै कुरा। तर अहिले सबै राजनीतिमा छिरेपछि उनले विभिन्न मान्छेलाई परिचालन गरेर उनी जोडिन पुगिन्, विभिन्न विभिन्न काण्डमा जोडिन पुगिन्। अब त्यो भावनाले अब जोगिनको लागि उनी परराष्ट्र मन्त्री भइन्। मैले देखाएको चाहिँ त्यही हो, जोगिनका लागि। अहिले सबै नेताहरूमा अहिले 22 जना मन्त्री छन्, मन्त्रीमा 5-6 जना 7 जना काण्ड नलागेका मान्छे होला, नत्र भने सबै काण्ड नलागेका मान्छे त्यहाँ भेटाउनै गाह्रो हुन्छ। को चोखो को राम्रो तपाईँ हामीले चिन्न गाह्रो छ। त्यसकारण म के भन्छु भने देश बनाउन आएको नेता हो भने आज 36 वर्षभित्र 46 सालदेखि अहिलेसम्म जोडेर आउँदा 35 वर्ष पुग्यो, देश धेरै राम्रो भइसक्नु पर्ने, सिङ्गापुर भइसक्नु पर्ने, के अरे स्विजरल्यान्ड भइसक्नु पर्ने, किन भएन भन्दा नेताहरू लोभी र पापी भएको हुनाले यो देश बन्न सकेन। 25-26 खरब राष्ट्रिय ऋण लगाइदिएर जनताको टाउकोमा ऋण बोकाउने काम मात्रै गरे, देश बनाउने काम। र केपी ओलीले भनेको छ नि समृद्ध नेपाल र सुखी नेपाली बनाउने भने त्यसको ठ्याक्कै उल्टो भइरहेछ।
अनि सुन्नु न, राजाहरूले 240 वर्ष शासन गरे, देशको यो हविगत भयो। पञ्चायतले 30 वर्ष शासन गर्यो, हविगत हामीले देखिहाल्यौँ। राणाले 104 वर्ष शासन गरे, त्यही थियो हविगत। हामीले 36-37 वर्षमा शासन गरेको यति भद्रगोल हुँदा किन आत्तिन्छ हो जनता हो भन्छन् नि।
अब यो तपाईँ 240 वर्षमा राजाले शासन गरे, देश त बिगारेनन्, बनाउन पुरा सकेनन् होला, बिगार्ने काम गरेनन्। राणाले 144 वर्ष शासन गरे पनि देश बुझाउने काम गरेनन् उनीहरूले, देश त जोगाए। ब्रिटिस जस्तो राष्ट्रले भारतलाई पुरै कतिवटा 600-700 वटा राज्यलाई चाहिँ एकै ठाउँमा ल्याएर भारतलाई उनीहरूले चाहिँ कब्जा गरेर लिँदा नेपाल लिन नसकेका कारण के त भन्दाखेरि राणाले देश त जोगाए, राजाले पनि देश जोगाए, पञ्चायतले पनि देश जोगाएका थिए। अहिले देशै नजोगिने अवस्था भयो। नेपाली जनताले यो बुझ्नु पर्यो। बुझेका जनताले चाहिँ के ठान्नु पर्यो भन्दा नेताहरूले देश जोगाउने रहन्छन्। रामचन्द्र पौडेलले अहिले देश जोगाउन सक्छन्? तपाईँ आफै भन्नु, देश जोगाउन सक्छन्? देश तिनले बनाएका हुन्। यिनलाई अलिकति पैसा दियो भने रामचन्द्र पौडेलले देशै बेच्नलाई पनि सही गर्छन्। किन? उदाहरणको लागि नागरिकता विधेयक स्वाट्ट पास गरे कि गरेनन्?
अनि विद्यादेवीले त रोक्यो नि त, देश बचाइछिन् त।
ऊ होइन, त्यही त म भन्दैछु, विद्यादेवीले रोकिन्, रामचन्द्रले पास गरे कि गरेनन्? अब त्यस्तै कुरा रिगल ढकाललाई त नि अदालतले कारवाही गर्नुपर्छ भने रामचन्द्रले छोडिदिए। त्यो जोगाउने रहेछ नि त। भ्रष्टाचारीलाई पनि जोगाउने, ज्यानमारालाई पनि जोगाउने।
होइन, अहिले भ्रष्टाचारी, ज्यानमारा, हत्याको आरोप लागेका गुन्डा डन भनिएकाहरूलाई मन्त्री बनाए काङ्ग्रेसले भन्ने पनि अहिले सञ्चार माध्यममा छरपष्ट छ। यो व्यस्तताका बावजुद यहाँले यो अमूल्य समय दिनुभयो। यहाँको यो पुरानो जीवनका भोगाईहरूदेखि लिएर वर्तमान राजनीतिक परिवेशसम्ममा सौहार्दपूर्ण तवरले छलफल गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि तपाईहरुले चाहिँ नि छोटो समय दिएर यति कुरा भन्ने मौका दिनुभयो। म अझै पनि केही भन्न सक्थेँ, तर यति भनेरै आज अर्कोचोटि मौका दिनुभयो भने फेरि म अरू विस्तृत तरिकाले चाहिँ म भन्छु।
छोटकरीमा केही
तर देश बनाउने कुरा बिग्रिएको कुरा त अहिले हामीले भन्यौँ, अब बनाउने कसरी भन्ने कुरा नि त आउनु पर्यो।
त्यो पनि छ तपाईँसँग?
छ मसित किन नआउनु?
एउटालाई काखी च्याप्ने अर्कोलाई लात हान्ने गर्नु हुँदैन विज्ञहरूले भन्छन् नि।
होइन होइन, म बनाउने कुरा नै म बताउँछु अहिले।
अर्को भेटमा गरौँ पर्ला है।
होइन, म थोरै समयमा म बताइन्छु है। अहिलेको संविधानलाई संविधान परिमार्जन आयोग बनाएर परिमार्जन आयोग बनाउने, त्यसमा चाहिँ विज्ञ व्यक्ति राख्ने र सबै दल अहिले सरकारमा भएका, संसदमा भएका, बाहिर भएका सबै दललाई बोलाएर छलफल गरेर राष्ट्रिय सहमतिबाट संविधान संशोधन गर्न सकिन्छ। त्यो संविधान संशोधन के केमा गर्ने भन्दाखेरि धर्मनिरपेक्ष गर्ने कि वैदिक सनातन धर्म गर्ने, गणतन्त्र गर्ने कि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र गर्ने, सङ्घीयता राख्ने कि नराख्ने, प्रदेश खारेज गर्ने कि नगर्ने त्यो, र राजनीतिक दललाई अप्ठ्यारो परेको र राजनीतिलाई अप्ठ्यारो परेको समानुपाती र समावेशीको कुरा छ। समानुपाती भनेर चाहिँ नि जनताले हालेको भोट राष्ट्रिय सभामा लग्ने, प्रतिनिधि सभामा नराख्ने, 240 जना प्रतिनिधि सभामा चुनाव गरेर लैजाने, त्यो बढी जति राष्ट्रिय सभामा लाने, त्यस पनि सबै समावेशी हुनुपर्छ।
होइन, 240 होइन, 165 निर्वाचन क्षेत्र छ सङ्घीय, त्यही 165 नै भन्दा राम्रो होला।
नेताका श्रीमती त्यसलाई 240 बनाए हुन्छ, केही फरक पर्दैन। यो प्रदेश जम्मै खारेज गरे हुन्छ। त्यो प्रदेशमा 550 किन चाहियो? यो 240 बनाइदिए राम्रो। त्यो 59 जना अहिले राष्ट्रिय सभामा छ भने 110 जना बनाइदिने। नेताका भाइ, नेताका श्रीमती, नेताका सालु, छोरा छोरी, साली यस्तो चाहिँ बनाउने होइन। समावेशी सबैको योग्य छ। संविधान बनाउन सक्ने को छ, कानुन बनाउन सक्ने को छ, आर्थिक नीतिमा को तगडा छ, सबै कुरा छानेर लिएर आएर राख्ने ठाउँ बनाउनु पर्ने हो। तर अहिले नेताका आसेपासे, नेताका मान्छे, पैसा जसले दिन्छ उसलाई संसद बनाउने प्रत्येक कुरामा। अहिले रामचन्द्र पौडेल पनि पर्छ, पैसा लिएर संसद बनाउने मान्छेमा यो पनि पर्छ। शेरबहादुर देउबाको उसबाट यो अहिले प्रकाशमान सिंह पनि पर्छ, कृष्णप्रसाद सिटौला पनि पर्छ। यो जम्मै नेताहरू पैसा लिएर व्यापारी, उद्योगी, विभिन्न मान्छेहरूलाई चाहिँ नि सांसद बनाउने काम गरे।
भनेपछि यही हो कारण अहिले नेपाल विद्युत प्राधिकरणकोले उठाउनु पर्ने बक्यौता छ नि, व्यापारीहरूलाई नतिर्नु भनेर प्रधानमन्त्रीले संरक्षण गरे, यही हो कारण।
यो जम्मै त्यो पनि नसकेका हो। कारण त्यही हो, उनीहरूबाट के अरे चन्दाले चुनाव लडे, उनीहरूबाट नै चाहिँ नि पैसा लिएर उनीहरूलाई सांसद बनाए। कतिपय ठुला ठुला व्यापारीहरू त सांसद भएका छन्, कोही छन्, कोही हिजो थिए, भइराखेका छन्।
विनोद चौधरी पटक पटक कहिले एमाले कहिले काङ्ग्रेस।
अनि त्यस भएको हुनाले यो भ्रष्टाचारको रोग 46 सालभन्दा अघि अलिअलि 1-2% थियो भने अहिले 46 सालभन्दा यता ल साँच्चै यो
हस्, यो शुद्धिकरणको अभियान थाल्नुपर्छ, जनताहरू सचेत हुनुपर्छ, दलहरूलाई नियमन गर्नलाई जाग्नुपर्छ जनताहरू भन्ने नि तपाईँको सन्देश रह्यो।
के छ भने यता न राष्ट्रिय नागरिक आयोग गठन गर्यो भने नागरिकको सुझाव अनुसार समाउने पनि कारवाही गर्ने पनि, कुरा बुझ्नुभयो, समाउने पनि कारवाही गर्नु पनि, नेतालाई के भ्रष्टाचारीलाई के गर्नुपर्छ भन्ने कुरा नागरिक आयोगको सिफारिसमा हुने व्यवस्था भयो भने जनताले सुख पाउँछन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसमा जनताको सहभागिता हुनुपर्छ। त्यसकारण जनता जागरुक भयो भने राष्ट्रिय नागरिक आयोग गठन गरेर यो समस्या समाधान गर्न सकिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई तपाईँहरूले चाहिँ बोलाएर यो बोल्ने मौका दिनुभयो, मेरो तपाईँहरूको टिमलाई धन्यवाद।